सर्वोच्च अदालतमा यसको बहस पनि हुँदैछ। आज यस विषयमा सर्वोच्च अदालतमा रिट निवेदन पनि दर्ता भयो भन्ने मैले थाहा पाएको छु। त्यसमा म पनि उपस्थित हुन्छ र यसको विषयमा थप सरकारले गरेको जुन अहिलेको गलत निर्णय छ यसको विषयमा सर्वोच्च अदालतमा पनि आफ्नो बहस पैरवी गर्नेछ।
खास रूपन्देही 3 मा उपनिर्वाचन आउँदै गर्दाखेरि सरकारले त्यसबाट डराएर चाहिँ यो गरेको भन्ने तपाईँहरूको समर्थकहरूले चाहिँ भन्दै आउनु भएको छ, यस्तो हुनसक्छ के आकलन गर्नु?
यसलाई मलाई एकदम डर लागेको कुरा के हुन्छ भन्दाखेरि देशकै प्रमुख दुई शक्ति मिल्दै गर्दाखेरि मलाई पहिले पनि लागेको कुरा के थियो भन्दाखेरि यिनीहरू कन्स्ट्रक्टिभ वेमा र राज्यलाई डेभलप गर्न अथवा विकास गर्ने बाटोतिर यिनीहरू हिँडेका होइनन्, हाम्रा केही अधिकारहरू निस्तेज गर्न यिनीहरू हिँड्दैछन् भन्ने मलाई लाग्दै थियो। चाहे उहाँहरूको हामीले सरकार बन्दै गरेका बुँदाहरू हेरौँ, उहाँहरूले ती बुँदाहरूमा संविधान संशोधनसम्मका कुराहरू है देशमा अब अत्यावश्यक भएका कानुनहरू बनाउनुहुन्छ भन्ने आश थियो, तर त्यो चाहिँ मैले देख्न सकिनँ र मलाई लाग्छ यो सरकार बन्दै गर्दाखेरि मलाई थ्रेट चाहिँ सबभन्दा बढी डेमोक्रेसीमा हुन्छ कि जस्तो लागेको थियो। त्यो थ्रेट, यो प्रजातन्त्रमाथिको एट्याक चाहिँ अहिले एउटा हिस्सा यहाँबाट पनि देखियो, नत्र भए अन्य सरकारले प्रयास गरेको भए तापनि यो स्टेपसम्म चाल्न सकेको थिएन। त्यही भएर अहिले पहिलो र दोस्रो दल मिलेर अधिकार हाम्रा चाहिँ कुण्ठित गरिरहेको अवस्था चाहिँ मैले देखिरहेको अवस्था छ।